सानैदेखि अर्काको घरमा बसेर हुर्केको, 2 वर्ष मात्रै भएको थियो मेरो आमा खस्दाखेरि। अनि त्यतिकै त्यहीँ हुर्केर 12-13 वर्षमा बिहे गरेँ।
सिप ज्ञान र काम गर्ने जाँगर भयो भने खोलाको बगरमा त्यत्तिकै खेर गइरहेको पटेरलाई पनि आम्दानीको राम्रो स्रोत बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेकी छिन् उर्लाबारी नगरपालिका वडा नम्बर 4 बक्राहा खोलाको किनारमा बसोबास गर्दै आएकी एकल महिला रेनुका धिमालले। 61 वर्षीय रेनुका विगत 32 वर्षदेखि पटेरको गुन्द्री बुनेर आफ्नो जीविकोपार्जन गर्दै आएकी छिन्। रेनुका धिमालको जन्म एउटा साधारण परिवारमा भएको थियो। उनले आफू 2 वर्षकी हुँदा आफ्नी आमा गुमाउनु पर्यो। बाल्यकालमा नै मातृ स्नेहबाट वञ्चित बनेकी रेनुकाले जीवनका कठिन चुनौतीसँग सामना गर्न सिकिन्। 13 वर्षको कलिलो उमेरमै वैवाहिक बन्धनमा बाँधिएपछि अझै जिम्मेवारीहरू थपिँदै गए, तैपनि उनी हारिनन्, थाकिनन्।
होक्लाबारी मिली मिली पया हयाती पया हयाती कति कतङ सिङ्गी सुसाई सर्व सायो सायो सायो।
3 छोरा र 3 छोरीकी आमा रेनुकाले परिवारको भरण पोषणका लागि धेरै सङ्घर्ष गरिन्। 4 वर्ष अघि आफ्नो श्रीमानलाई गुमाएपछि उनी पूर्ण रूपमा एकल महिला बनेकी छिन्। त्यस दुःखद घटनाले उनलाई झन आत्मनिर्भर बन्न सिकायो। आर्थिक अभावका कारण उनले जीवन धान्न विभिन्न उपाय खोज्न थालिन्। नजिकै बग्ने बक्राहा खोलाको बगरमा उम्रने पटेर उनका लागि आर्थिक स्रोतको माध्यम बन्न पुग्यो। त्यही पटेरबाट गुन्द्री बुन्ने सिप उनमा विकसित हुँदै गयो र त्यही सिपले आज उनको घर चलेको छ।
17 घरको अनि त्यो 9 घरको,
यसलाई चाहिँ कति पर्छ?
योलाई 600।
यो चाहिँ 9 घरको।
यो 9 घरको
यसरी ब्रेन्चीमा ओछ्याउन मिल्छ होइन?
बेरेन्चीको लागि नै बुनेको यो।
यसलाई चाहिँ कति पर्छ?
यसलाई धेरै होइन, 350 गरी बेच्छु।
3 छोरा र 3 छोरीकी आमा उनले एउटा छोरा दुर्घटनामा गुमाए पनि बाँकी सबै सन्तानको विवाह गराइसकेकी छिन्। रेनुका धिमालले आफ्ना गुन्द्रीहरू बेचेर कमाएको आम्दानीले परिवारका आवश्यकताहरू पूरा गरेकी छिन् भने आफ्नो कठिन जीवनमा पनि उनले परिवारलाई एकताबद्ध राख्न सफल भएकी छिन्। विगत 31 वर्षदेखि बक्रा खोलाको बगरमा टहरो बनाएर बसोबास गर्दै आएकी उनले सरकारले अझै पूर्जा नदिएको गुनासो गरिन्।
हाम्रो यहाँ 49मा आएको आजैसम्म हाम्रो यो घरको पूर्जा सुर्जा केही भएको छैन सर,
ए यो घरको जुन घर यो छ, यो घरको पूर्जाहरू केही पाउनु भएको छैन?
केही पाएको छैन।
49 सालमा यहाँ आउनु भएको। रेनुकाको सङ्घर्षशील जीवनले उर्लाबारीका महिलाहरूलाई आत्मनिर्भर बन्न प्रेरणा दिएको छ। रेनुका धिमालको जीवन कथाले बताउँछ कि कुनै पनि चुनौतीलाई दृढ इच्छाशक्ति र मेहनतले जित्न सकिन्छ। समाजका लागि उनी केवल एकल महिला नभई सङ्घर्ष, आत्मनिर्भरता र प्रेरणाको स्रोत पनि हुन्। दिदी सेउपाखा के गर्दै हुनुहुन्छ?
सेउरुखा
यो के बनाएको? यो
यो गुन्द्री बनाएको हो।
गुन्द्री बनाउनु भएको? यो कहाँबाट, यो के चिज हो त? यो
यो पटेर हो
पटेरो भनेको चाहिँ कहाँ पाउँछ? यो
खोलामा।
खोलामा पाउँछ यो? अनि यो चाहिँ किन्नुपर्छ कि त्यत्तिकै
यो किन्नु पर्दैन, किन्नु पर्दैन, सुत्री चाहिँ किन्नुपर्छ।
किन्नु पर्दैन यो? ए सुत्री, यो लाग्ने सुत्री चाहिँ किन्नुपर्छ। भनेपछि यो गुन्द्री मात्रै बनाउनुहुन्छ कि अरू चिजहरू पनि बनाउनुहुन्छ तपाईँ?
अरू चिज त अब पहिले त तान पनि बुनेको थिएँ, तान चाहिँ बुन्नु सरेको छु अहिले।
तान पनि बुन्नुहुन्थ्यो? अनि यो गुन्द्री चाहिँ जस्तो यो गुन्द्री बनाउनु भयो, कति दिन लाग्छ यतिको गुन्द्री बनाउँदा? यो कतिको यो
यो हिजो बनाएको,
हिजो बनाएको आज सकिन्छ यो?
आज अलिकता चाहिँ सकिँदैन होला।
यो भनेपछि यो कतिको लागि अरे? 1 2 3 4 17 घरे, 17 घरे गुन्द्री बुन्नलाई लगभग एक दिन
17 गरे 2-3 लगभग 3 दिन लाग्छ।
3 दिन लाग्छ। अनि यो बजारमा चाहिँ के किन्न आउँछन् कि मान्छेहरू कि यो बेच्न लानुपर्छ कि कस्तो?
घरमै आउँछ।
ए, घरमै आउँछ यहाँ गर्नलाई?
घरमै अर्डर दिन आउँछ।
ए, घरमै। अनि जस्तो अब 3 दिन लाग्छ भन्नुभयो होइन, यो गुन्द्री चाहिँ तयार भएपछि चाहिँ कतिमा बिक्छ?
त्यो गुन्द्री हेरी हेरी 600मा बेच्छु।
600।
अर्को 19 घरको चाहिँ 700।
अर्को 19 घरको भनेको सानो हुन्छ? ए, ठुलो, योभन्दा पनि ठुलो हुन्छ?
यो ठुलो, अझै योभन्दा ठुलो।
ए, यो 17 घरे भयो, अर्को 19 घरलाई चाहिँ ए।
700।
अनि जस्तो यो एक्लै गरिराख्नु भएको छ, यहाँ घरमा कोही पनि छैन, कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
अब म त यहाँ एक्लै छु, बाबै खस्नुभयो।
ए, बाबा खस्नुभयो। कति सालदेखि चाहिँ काम गर्दै हुनुहुन्छ तपाईँ?
यो म सानैदेखि गरेको नि, यहाँ आएर पनि अब यहाँ आएको नि 50-49 साल भइसक्यो।
तपाईँले यति मिहिनेत गरेर बनाएको यो चिजको बजार चाहिँ कस्तो छ? कतिको आउँछन् मान्छे किन्ने, अर्डर गर्ने?
आउँछ, अर्डर आउँछ।
यो अर्डरकै बनाइदिनु भएको तपाईँले? कति वर्षको हुनुभयो अहिले?
म 20 साले।
हजुर, 20 साले भनेपछि 80 60 वर्ष हुनुभयो, 61 वर्ष। 61 वर्षको उमेरमा एक्लै काम गरेर चाहिँ यसै जीविका चलाइराख्नु भएको छ।
चलाइरहेको छु।
अनि श्रीमान बित्नु भएको चाहिँ कति भयो?
3 वर्ष 3 महिनातिर भयो होला।
श्रीमान बितेकै 3 वर्ष भइसक्यो।
अनि
अनि तपाईँ एक्लै यो पेसैबाट यही एक्लै एक्लो एकल महिला यही गरेरै तपाईँले चाहिँ घर परिवार चाहिँ चलाउनु भयो।
आफ्नो
कतिजनाको परिवार थियो सुरुमा? अहिले त कता कता पुग्यो होला।
पहिले अहिले त आफ्नो आफ्नो गरी खाँदैछन् छोराछोरीले।
हजुर। कतिजना हुनुहुन्थ्यो छोराछोरी तपाईँको?
छोराछोरी मेरो जम्मा 6 जनामा एक भाइ चाहिँ दुर्घटना भयो,
अनि यो चिज चाहिँ यो के भन्नुभयो, पटेर, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ भन्नु त?
पतेर
कहाँ खोला कहाँ यहीँ नजिकै छ होइन त?
खोलाबाट। नजिकै भन्दा पनि टाढो खोजी हिँड्नुपर्छ, अलि राम्रो,
अलिक राम्रो राम्रो खोज्नु पर्यो।
ठुल्ठुलो राम्रो हुँदैन,
अनि यसलाई कसैले नकाट नलैजा त भन्दैन नि?
भन्दैन, रोकेको हुँदैन।
ए
अझै मोठेको अझै राम्रो हुन्छ,
हजुर।
मोठे भेट्दैन अहिले।
अनि जस्तो नि
हजुर,
अब यत्रो सालदेखि यो काम गर्दै आउनुभयो, पहिलाको बजार, पहिला तपाईँले बनाएका चिजहरू बिक्री र अहिलेमा कस्तो फरक छ अहिले?
पहिले त कहाँ सस्तो सस्तो नि,
पहिला सस्तो बिक्री हुन्थ्यो, धेरै बिक्री हुन्थ्यो होला नि त।
धेरै पनि बिक्री हुन्थेन, अलिअलि पातलो पातलै बुन्थे पहिले चाहिँ।
हजुर।
यहाँ आएर त डेली
जे होस् मान्छेहरूले अहिले चाहिँ गलैँचाहरू के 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 ओछ्याउँछन् होइन। अहिले तपाईँको यो गुन्द्री चाहिँ कतिको बिक्री हुन्छ त?
सबैले मनपर्छ,
तपाईँले भने बनाएको मेहनतको के तपाईँ खुसी हुनुहुन्छ? यो तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसमा दाम पाउँदाखेरि बिक्री हुँदा कतिको खुसी सन्तुष्ट कस्तो हुनुहुन्छ तपाईँ?
खुसी नै हुन्छ न, के गर्नु अब। अब त्यतिकै बस्दा भन्दा त एक दुई पैसाको अनुहार देख्दैन।
अब जस्तो यहाँ चाहिँ अब यस्तो सिप भएका मान्छेहरूलाई पालिकाले, नगरपालिकाले, वडाले चाहिँ होइन खोजी खोजी यस्तो केही गरिराखेको छ होइन। तपाईँहरूको सिपलाई चाहिँ के जानेको छ, त्यस्तो सिप भएका मान्छेहरूलाई चाहिँ नगरपालिकाले खोजेको छ, तालिम दिएको छ र तपाईँहरूले उत्पादन गरेका यस्ता वस्तुहरू चाहिँ बजारसम्म लाने योजनाहरू धेरै नगरपालिकामा पालिकाहरूमा चाहिँ गर्दै आएका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँलाई कोही आएर सोधेको छ? कोही नगरपालिकाको कोही मान्छेहरू आएर वडाबाट कसैले आएर?
सोधेको छैन।
कसैले सोधेको छैन? कसैले सोधेको छैन?
छैन।
तपाईँलाई कस्तो लाग्छ यो जस्तो तपाईँले उत्पादन गरेको चिजहरू, तपाईँले यति मिहिनेत गर्नुहुन्छ होइन, यस्ता पुराना चिजहरू अहिले खोजी भइरहेका छन्, गुन्द्री भयो, डालो भयो होइन, यस्ता यस्ता पुराना पुराना कुराहरू चाहिँ अहिले मान्छेहरूको रोजाइमा पर्ने गरेका छन्। अनि यो विषयमा चाहिँ तपाईँ वडाले, नगरपालिकाले तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब पुगेको छैन त्यो भरमा पनि।
अनि तपाईँ के गरिदिए चाहिँ, के सहयोग गरिदिए, के गरिदिए चाहिँ तपाईँलाई अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सहयोग गरिदिए त अझै राम्रो नै हुन्छ नि।
यो सुतलीहरू चाहिँ यो कहाँ पाउँछ यो सुतली?
यो मिलमा पाउँछ। एउटा बन्डिल नै किनेको छु।
3500मा, तर उकासिसकेँ।
भनेपछि यो तपाईँकोहरूको जो घर छ अझै चाहिँ कागज छैन केही पनि?
अह, छैन।
अनि तपाईँको चाहना चाहिँ यो घर चाहिँ घरको कागज पाए हुन्थ्यो भन्ने तपाईँको चाहना?
पूर्जा पाए पार्ने अलि सजिलो पनि हुन्थ्यो होला जस्तो। कसैको पाएको छैन यहाँ।
भने यो तपाईँको कोही जनप्रतिनिधिहरू चुनावको बेला त आउँछन्, भोट दिया भन्दै आउँछन् होला नि, अरू बेला चाहिँ आउँछन् कि आउँदैनन् तपाईँहरूलाई भेट्नलाई?
आउँछ आउँछ,
यतातिर के गर्दै हुनुहुन्छ, कसरी खाँदै हुनुहुन्छ, के पेसा गर्नुहुन्छ भनेर सोध्दै आउँछन् कि आउँदैन?
सोध्दैन। भोट जितेपछि कहाँ सोध्छ र? एकचोटि आयो होला, त्यहाँदेखि आएको पनि छैन।
जस्तो यो पेसा तपाईँले 49 सालदेखि यहाँ बसेर काम गर्दै हुनुहुन्छ होइन, यो पेसा तपाईँले यहाँ गर्दै हुनुहुन्छ भन्ने यहाँको वडाध्यक्षहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई थाहा छ कि छैन?
छैन।
कसैलाई थाहा छैन?
हामीलाई यो घरको पूर्जा दियो भने अलि राम्रो पनि हुन्थ्यो। हामी गरिब दुखीले अब घरेली किनेर बस्न सकिँदैन। अब जम्मै जनबन गरेर खाएको मात्रै हुन्छ। यही पेसा नगरपालिकाले पनि यसो राम्रो गरिदिए पनि हुन्थ्यो, पेसा बढाइदिए पनि।
यो चिज चाहिँ यो के गर्नुपर्छ सुरुमा काटेर सुकाउनु कि के के गर्नुपर्छ यसलाई चाहिँ?
सुकाउनु काट्नु एक दिन लाग्छ, अनि सुकाउनु राम्रो घाम लाग्यो भने 4-5 घाम लाग्छ, उठाउनु पर्छ।
हजुर,
शीत खुवाउनु भएन यसलाई फेरि।
शीत पनि पर्नु भएन, शीत पर्नु भएन।
शीत पऱ्यो भने कालो हुन्छ।
ए, कति दिन सुकाउनु पर्छ काटेको यसलाई?
यसलाई मजाले सुकाएर राख्नुपर्छ।
हजुर,
तताङ्का दलसनाइदो बेतिङसाङ नासिन्दा चुम्पाङका दलसनाइदो बेतिङसाङ नासिन्दा चुम्पाङका।